ल हेलो, चलपल भ्लगमा स्वागत छ हाम्रो चाहिँ। अब आज अब भाइटिकाको अवसरमा हाम्रो मात्रै होइन सबैजनाको हो, ट्याक्क रेडी हुँदैछ। बा पुरै आम्माम, पुरै अब कोट सुटमा। बा के छ, कस्तो लागिरहेको छ आज? हल्का फुल्का दिनु पऱ्यो डच।
राम्रै छ पुनम आएछिन्, तर ज्वरो आयो मलाई यसपालि भाइटिकामा, गाह्रो भयो क्या।
ल अब छिटै निको होस् भनेर। यता दिदी हुन्छ, स्वागत छ दिदी चलपल भ्लगमा।
त्यो किन लुकाएको? ल धन्यवाद।
यता हाम्रो दिदी आउनुभएको छ यहाँ रेडी। त्यो अब अलिकति यहाँनिर भ्लगमा सेन्सिटिभ कुराहरू अलिक नदेखाऊँ भनेर गाह्रो छ मलाई नि।
सबैले देखाउँछ नि त त्यो त।
मलाई नै खास चाहिँ अब अहिले देखाउनुपर्छ हो त पनि। यहाँनिर हाम्रो अलिकति अब यसो चट्ट छुट्ट यहाँ हाम्रो अब सबै कुराहरू टक्क हालेर रेडी भइसकिसकेको छ। मिष्टी भयो यो ट्याक्क, यो आइटम छ यहाँनिर, यता यहाँ छ, यहाँ छ, यो फुल छ। अब यहाँनिर सबै पालै पिलो टिका लाउने। अब फेरि मेरो के छ भने प्लान प्रोग्रामहरू, अब यहाँ टिका लाएँ नि, यहाँ टिका लाएर मम्मीलाई सुरुङ्गा पुऱ्याउनु पर्ने छ, सुरुङ्गामा टिका लाएर फेरि दमक जानुपर्ने छ। आज त मेरो अब कुरै छोडिदिनु, अब चलपलको आज एकदम बिजी सेड्युल छ, बिजी भन्दा पनि अब आज एकदम गाह्रो सेड्युल छ। अब म यहाँ के कस्तो हुन्छ यताउति यहाँ टिका लाएर उयो गरिहाल्छु। आशिका तपाईँलाई पनि चलपल भ्लगमा स्वागत छ है, सबलाई स्वागत छ। आशिका आन्टी पनि आउनु भएको छ, आशिका आन्टीले पनि हाम्रो बाला टिका लगाइदिनुहुन्छ ट्याक्कसँगले दुईजना। अब फेरि हाम्रो फेरि अर्कोतिर मम्मी स्वागत छ चलपल भ्लगमा। कहिले तपाईँ चस्मा लगाएर,
अहिले आउनु भयो नि, कस्तो मेरो ख्यालै छैन।
चस्मा लगाएर आम्मा चस्मा, यो त मैले दिएको हो नि, यो 10,000को चस्मा गिफ्ट मलाई दिएको चस्मा।
कुन? ए हो,
हाम्रो अब बाबालाई पुज्ने सुरु भइसकिसकेको छ।
यो चाहिँ कस्तो गर्नुपर्छ?
यसो हल्का छ यसो हो, यसो हो भइहाल्यो अब
उहाँ यता दिदीले ट्याक्कसँग उता आशिका आन्टीले सरै भइरहेको छ।
लुगामा जुगोलाई मात्रै पेन्देको
एकचोटि म उहाँ यो बाहिर पनि हो, यता पनि। अरे गाइज प्लिज, यो नियम कानुनहरू एकदम कडा जस्तो छ।
क्यामेरा लगाइदिनु
बाबालाई हल्का फुल हाल्ने कार्यक्रम भइरहेछ। म चाहिँ क्यामेराम्यान छु हालसालको लागि चाहिँ, अहिले मेरो पनि त्यही हुन्छ ठाउँ। सर्रैसँगले बाबाको कार्यक्रम टिका लाउने हुँदैछ।
अलि लामो लगाइदिनु भएन, त्यो पिठोको नलागिकन अर्को थपिँदैन माथिबाट।
चाहिँ
म त निकाल्दै निकाल्छु।
बाबाको चाहिँ बसाइ फेरि पुरै गौतम बुद्ध जस्तो छ, नेपालको दोस्रो गौतम बुद्ध ध्यानमा हुनुहुन्छ, तर उहाँ गौतम बुद्ध जस्तो चाहिँ अलिक हुनुहुन्न र। अनि भ्लगमा हल्का तारिफ चाहिँ हान्न पऱ्यो मैले बाबालाई। अलिक बाबालाई एकदमसँगले कडा रूपमा बसिरहनु भएको छ, यसो अलिअलि बोल्नु पऱ्यो क्या बा यहाँनिर भ्लगमा।
ल ल ल राम्रो छ टिको। अब आज 52 साल, ए
52 सालको अरे।
82 सालको कार्तिक 6 गतेको दीपावली भाइटिका आज अन्तिम हो।
ल अब फुल लाउने कार्यक्रम,
अब यस्तै छ।
कस्तो अन्तिम टिको अन्तिम हो र?
अब अन्तिम तर के
बा गिफ्टहरू ह्यान्डओभर कार्यक्रमहरू हुँदैछ बाबालाई ट्याक्कसँगले।
ल गिफ्ट आयो।
होइन के को के हो त त्यहाँ भ्लगमा आउँछ कि
अब ज्वरो आएको छ, कुन दिनदेखि बसो खायो,
गान्धीले लगाइदिँदै हुन्छ बाबालाई ट्याक्कसँगले चाहिँ बड्का रूपमा ट्याक्क माथि सजिलो छ। अब यो योपालि चाहिँ फास्ट एन्ड फाइनल भइहाल्छ।
ठिकै भएछ टिका।
ल त
धेरै वर्ष भयो त पर घर बिहे गरेर आएको एक साल कि त्यही सालदेखि हो, 16-17 वर्ष बिहे गरेको 22 वर्ष भयो।
ठुलो भयो नि, 15-16 वर्ष पनि धेरै भयो।
18-19 वर्ष भयो।
19 वर्ष भयो।
किन भन्नु न जेनिसा।
बिहे गरेको 21-22 वर्ष भयो नि त मैले।
फुल लाउने कार्यक्रम हुँदैछ।
पूनम भर्खरै नभएर नि मैले लगाइदिएको। लु भात चाहिँ उतै राखेको छु ल, यो यो
यहाँनिर यो पनि त्यो
बिनको कार्यक्रम यहाँनिर एकैचोटि
यो मिठाईको बट्टा चाहिँ खनाउनु है, यो सबै यो चुहेछ कि।
ए यहाँ त
मको फुलले झ्याप्पै पो भयो,
रकमका फुलहरू फुल्यो,
गुलिया गुलिया एउटा खाइदिनु पऱ्यो नि त्यहाँ भ्लगमा यसो।
दिनु पर्थ्यो।
आएको थियो नि।
र चलपल चाहिँ अब टिका लाउने कार्यक्रममा बसिसकिसकेको छ। अब क्यामेराम्यान चाहिँ मैले मम्मीलाई दिएको छु, राम्रो आउँछ भन्ने अपेक्षा गरेको छु मम्मी मैले, कमी कमजोरीहरू नहोस्। यहाँनिर टक्कसँगले आउनु पऱ्यो एङ्गल मिलेर सरसँगले राम्रो आइरहेको छ मम्मी।
चलपललाई कस्तो लागिरहेको छ आज भन्नु पर्यो।
ए बढिया बढिया भइरहेको।
पुनमलाई यसो भन्नु पर्यो नि त आज
के भन्नु, मलाई भन्न आएको।
कस्तो लागिरहेको छ हो र?
खोइ कहाँ लाउने टिका?
कपाल लामो भयो भने गाह्रो छ।
टक्क केस काट्नुपर्छ टक्क पारेर।
कहाँ केस काट्ने, केस भनेको त सान हो यही हो जम्मा
जम्मा प्रदीपको त्यही होला भन्ने सम्झना।
त्यो
केस मात्रै हो। झ्याप्प चाहिँ यसलाई पनि काटेपछि त अनि माला लाउने कार्यक्रम हाम्रो
सुरु भयो, सुरु माला लाउने कार्यक्रम तिहारको शुभ साइत।
यहाँ आइसकिसकेको छ।
चलपललाई कपडा चाहिँ नल्याएको भए हुन्थ्यो नि पुनम।
किन
हुँदैछ मम्मीको चाहिँ, मम्मीको भाइटिकामा त मम्मीलाई त लाउनु पर्ने होइन खासमा चाहिँ।
अहिले जहिले
हुन्छ भाउजूलाई पनि किन हुँदैन?
जहिले दाजु नहुँदा भाउजूलाई लाउँछन् अनि
हो त,
यो त झन् नलाउँदा त खपिसक्यो त झन्।
यो कतिमा हामीभन्दा पहिला जन्मेको जस्तो गरे बोल्छ भाइ।
ल मम्मीलाई खासमा यो चाहिँ भनेको भाउजू टिका है।
हजुर, त्यो अन्त।
माला लाउने कार्यक्रम मम्मीलाई, मम्मी एकदमसँग ह्याप्पी भइरहनु भएको छ। ह्याप्पी लागिरह मम्मी?
एकदम खुसी लागिरहेको छ।
भाउजूले त अघि लाउनु भयो, उता के दिनु?
भाउजूको त गिफ्ट चाहिँ अघि लगाइसक्नु भएको छ।
म के थपिदिन्छु नि।
यिनीहरूले यसो थपिदियो
आशिका आन्टीले पनि थपिदिरहनु भएको छ ट्याक ट्याक ट्याकसँगले।
यो भाउजूकै
हातमा दिनुपर्छ एकछिन, यहाँ भ्लगमा आउँछ त्यस्तो गर्नु।
गिफ्ट आइसकिसकेको छ ट्याक्कसँगले। अब हामीले दिदीलाई लाउनु पर्यो होला नि त, होइन त? प्लिज अब यहाँनिर हाम्रो सुरु भइसकिसकेको छ।
उता पनि
ए म होइन नि त, त बाबा मात्रै हो नि त अनि।
उता दाजु उता पनि
ए त्यो होइन, तलकोले गर्नु न बाबा, हो त तलकोले पुज्नु न यसले।
जेले पनि मिलाएर भइहाल्छ। अब यो लाउनु पऱ्यो है।
ए लोटा लड्न आँटो।
लड्दैन।
यो चलपल त साह्रै मुखको मात्रै ठिक्क छ, ट्याक उयो टिकटकमा ट्याप ट्याप भन्छ, टिको लाउन कतिको आउँदो रहेछ।
ट्याप ट्याप त तपाईँ टप हो, ट्याप ट्यापको त mummy tap tap king, tap tap king हो मम्मी त।
हेर्नु है गाइस कस्तो लाउँदो रहेछ। खालि ट्याप ट्याप भनेर लाइफमा मात्रै बस्ने हो, चलपलको अरू काम केही छैन।
म त बड्का लगाइदिन्छु बड्का।
आजै यो टिको लाउन लागेको, अब कस्तो लाउँदो रहेछ हेरौँ।
बाबाले त
हिरो भयो भने
उता पनि आउँदै गर्नु नि,
त्यो सेतो लगाइदियो न, म
उता अहिले म आएपछि
काम तमाम गर्दै
त आउँदैन त्यसो।
त्यो हात चाहिँ लगाउँदा हुन्छ।
गऱ्यो भने
उसले लाउँदैन होला नि त भाउजूलाई, आन्टीलाई उसले लाउँदैन नि त, माइजू हो नि त त्यो एउटा उसको त कहाँ टिका लाउँछ त उसले।
सेतो बाबा तपाईँ लगाइदिनु न हातले, प्रदीपले आशिका आन्टीलाई लाउँदैन कि।
त्यो त लाग्दैन होला नि त पानी खै।
गोलो पार्नु है, नभए म लाउँछु अहिले, राम्रो लगाइदिनु।
उहाँ लगाइदिउँ न तपाईँले।
लगाइदियो लगाइदियो।
अँ तपाईँलाई।
यहाँ आऊ।
यो
होइन, यसले भिडियो गर्छ नि त।
साह्रै छर्किस् क्या।
खोइ माला, खोइ माला मम्मीले लगाइदिनु होला।
माला हो मलाई।
माला मम्मी लगाइदिनु ल। मालाको जिम्मा चाहिँ मैले मम्मीलाई दिएको छु। मामालाई ला गाइस प्लिज यार।
फोटो लगाइदिनु मलाई।
अर्ग्यानिक माला हो, मैले आफै रोपेर आफ्नो
माला मैले लाउँदा हुन्छ नि।
हुन्छ बाबा हुन्छ।
ल ल, माला चाहिँ आज नेपालकै हिरो माला हो ल। ल, अर्ग्यानिक भयो, अर्ग्यानिक कति अर्ग्यानिक हो।
अर्ग्यानिक माला अरे।
गरेकै छैन, उयो गरिहाल्नुहुन्छ कि।
आशिका आन्टीको पनि टिका अलिक बाङ्गो भइरहेछ भन्ने कम्प्लेन लागिरहेछ, राम्रोसँग गर्नु पऱ्यो।
बाङ्गो टिका चाहिँ राम्रो हो कि।
आफूले लगाएपछि बाङ्गो भयो अनि बाटो बाङ्गो भयो।
बाङ्गो पनि राम्रो भइहाल्यो।
कस्तो लालहरू मैले लगाएको।
यहाँ हेर्नु सेतो म त हो, यो प्रदीपले खिचिखिची गर्दैछ आशिका, तर मैले आफै हातले
हुँदैछ। राम्रो एकदम अर्ग्यानिक।
मैले पनि हातले बुनेको हो।
यता हाम्रो दक्षिणा यापन भइसकिसकेको छ।
मैले हातैमा गरेको।
यता म तपाईँ छेकिनु भयो नि त अनि।
आज त्यत्रो ढोग्ने अलिकति मोटो मान्छेलाई न्युदिँदा गाह्रो पर्दो रहेछ।
ल यता मम्मीको पनि भइरहेको छ। म पनि ढोकढाक त गर्नु पऱ्यो होला नि त अनि। ढोक्दैछु अब।
भाग्य भने खालि ढोक्छ।
500 दिएको थियो होइन, एकचोटि दिएको थियो।
दिएको छैन। कति 26 को भएन भाउजू? 26 वर्षमा 5
भयो नि डर 500 अरे।
500 आइसकिसकेको छ। अब बढ्दै एकैचोटि 500 भयो भने चाहिँ अब।
त्यो चाहिँ प्याज मात्रै होला पुनम। एकै बजी साउ आउँछ।
प्याज पनि कहाँ भ्याउँछ हौ?
ल गाइस, अब हाम्रो यहाँनिर चाहिँ भ्लग आजलाई यहाँको चाहिँ यति हुन्छ। अब हामी सुरुङ्गा लाग्छौँ, त्यहाँ आउँछ। अब हाम्रो हल्का फोटोसुटहरू हुन्छ। अब गाइस, अब हामी फाइनली लागिसकेको छौँ सुरुङ्गातिर यात्रा। म बिचको भ्लग बनाउने किनभने अब हेर्न सक्नुहुन्छ मेरो अब यो चाहिँ अब अलिकति अर्कै खालको लुक्स देखिरहेको होला, माइन्ड नगर्नु होला, धुवा धुलो छ। अब निस्केको बाबा, ल बाबा राम्रोसँग बस्नु है, टेक केयर।
भोलि चाहिँ आउनु पर्यो, म सक्दिनँ, मैले भनेको छु।
ओके ल मम्मी त हुनुहुन्छ, हामी निस्क्यौँ है त।
भोलि आएन भने म अस्ति।
फाइनली म चाहिँ मावला आइसकिसकेको छु। अवस्था नाजुक छ। अब जुत्ताहरूको अवस्था चाहिँ हेर्नु भने यस्तो छ, झोलाकै अवस्था देखाउँ पुरा एकदमसँग। दाजु welcome to Chalpal vlog.
नमस्ते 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 नमस्ते।
Chalpal के छ, बढिया छ Chalpal vlog.
नमस्ते, के छ दाजु? ओ welcome to Chalpal vlog. ल बल्ल आज दाजुकोसँग फेरि भाइको पुनः भेट भएको छ। आज चाहिँ हाम्रो लास्ट रमाइलो हुनेछ। ल गाइस हेर्दै जानु होला, भाइटिकाको दिन पनि छ।
अब के पनि रमाइलो हुँदैन, एक घन्टाभित्रमा उडिहाल्ने समय
होइन हामी चाहिँ भ्लगलाई यतै कम्प्लिट गरेर जान्छौँ, उतै कम्प्लिट हुने जान्छ।
उता उता हुन्छ।
ठिक छ, जे जस्तो भयो नि अब।
अब यहाँबाट छिटो मिठो हाम्रो फास्ट फुस्ट हुन्छ है। हाम्रो मामाको माइला मामाको टिका लगाउने कार्यक्रम हुँदैछ। अब हाम्रो चाहिँ अब ठाउँ ठाउँ छ, अब स्टेप स्टेप, यो सेकेन्ड स्टेप, अब यो पछाडि अब तेस्रो स्टेपमा जानुपर्ने छ। अब अझै यता माइजूलाई पनि स्वागत छ। ठुलो मम्मी तपाईँ यता पहिलोचोटि स्वागत छ, स्वागत छ। चलो ल मलाई आउनु, के छ केही भन्नु पऱ्यो नि त अनि, बोली हरायो तपाईँको।
अहिले धेरै धेरै शुभकामना छ तैँले भिडियो बनाएकामा। लाइक कमेन्ट सबैले गरिदिनु,
त्यतिको भाइलाई नै।
यही धन्यवाद छ।
युनिक क्याफे पनि यहाँ घरमा आउनु भएको छ, मामाको घरमा तपाईँका।
ल युनिक आयो हुन्छ। कान्छा हेलो गर।
हेलो गर, हेलो गरिदेऊ न, हेलो गर, यसो गरिदेऊ न दादा।
को हो, म को अरे, म को हो? मलाई त कान्छा बाबाको सर हो।
अनि केले लगाएको यहाँनिर?
ल ल हुन्छ हुन्छ, यसो मिलाएर लाउ न, कडाकुडु कडाकुडु गरेर।
अघि त थियो तर फेरि हातले अब त हो त्यसै। अघि त थिए तर कहाँ धेरैजना भइसक्यो।
त सुरुमा ठुलीले लगाएको।
मामाको अब मामालाई तिहारको टिको ट्याक्कसँगले लगाइ हुँदैछ।
राम्रो लागेको थियो त्यो पसिनाले। अघि
भएको छ मामालाई ट्याक्कसँगले। ल मामाको अब ल
महेन्द्र भाउजूलाई
ए महेन्द्रलाई भाइलाई लगाइदिइहाल्नु।
महेन्द्रको हो सेकेन्ड। ल अब हाम्रो माइजूको पालि आइसकिसकेको छ। हाम्रो
म भिडियो खिचिरहेको छु।
म भिडियो खिचिरहेको छु। ठुलो मम्मी आज अब कहाँ दमक नआयो नि तपाईँ
जाँदिनँ भाइ, मेरो घर जानु छ, म एक्लै छु।
हो र?
हो त,
अनि एक्लै किन भएको त? अनि दुईजना हुनु पर्दैन?
अब त्यस्तै हुन्छ परिस्थितिले गर्दाखेरि।
ठिक छ ठिक छ।
दिदीलाई बोल्न भेट्छस् नि।
ठुलो मम्मीलाई कहाँ सकिन्छ योपालिको अब वार्ड अध्यक्षमा उठाउने प्रयास गर्दैछौँ हामी।
म पनि त्यसै भनेर भनिराखेको छु भाइ, अब आउने चुनावमा नेपालीमा के अरे अध्यक्षमा उठौँ भनेको 10 नम्बर वार्डबाट बिर्तामोड 10मा छु, नेपालीमा उठौँ है भनेकी छु।
तुलसी हल्का पैसाहरू खर्चाएर हाल्दै चुनाव लड्न पनि आइसकिसकेको छ शुभकामनाको।
शुभकामना छ।
महेन्द्र
महेन्द्रको पालि अब महेन्द्र दाजु आउनुभयो तेस्रो नम्बरमा मात्रै।
के हुन्छ अरे के आज टाउको दुखेको ओरेको चट्टै
टाउको दुख्दैन अब यति गरेपछि। के छ रोग बेर सबै हराउँछ। महेन्द्र सरको अब हाम्रो दाजुको उहाँ तड्का रूपमा चडक्क आइरहेछ, हिरो देखिरहेछ। यस्तो आशिक सासिक के छ? यस्तै हो टिको मात्रै नर्मल हो यसमा?
दसैँको टिको होइन भाइ, यो तिहारको हो।
ए
अनि तिहारको अब आशिक सासिक दिने कुरो हुँदैन भाइ। अनि
सबै टिकाले नै दिन्छ आशिष होइन, सप्तरङ्गी टिका भए सबै आशिषै आशिष।
टिकामा
आशिकै भयो है। ठिक छ ठिक छ। अब यहाँनिर माल दिदीले पनि माला लाग्ने कार्यक्रम हुँदैछ। अब गिफ्ट आइरहेको छ। ल के बास्केटमा त पुरै हो त अनि ग्याप। दिदीलाई पनि टिको हुँदैछ। माल दिदी
अनि भदाले टिकाको ऊ गरिराखेको छ, ढिलो आउन कारणले गर्दाखेरि फर्स्टमा परिन्, सेकेन्ड नै गरिहालिन्, फर्स्ट मैले जिती गएँ। अनि
ठुलो दिदीले ठिकै छ त जित्ता के भएछ
अब माइली फुपूको खुट्टा
ढोग्ने कार्यक्रम हुँदैछ।
भाग्यमानी मेरो भाइ जहिले यसै गरी माया
के अरे कार्यक्रम भइराखेको छ।
अँ
उत्तिकैमा मेरो बहिनीको छोरा प्रदीप सुनाई भिडियो बनाइराखेको छ,
चलपल भला किन्छ
सकेको छ। अब यहीँबाट सम्पन्न पनि अब आजको दिनलाई के अरे
लगभग भनेको होइन हुन्छ।
यत्तिकै जित्दै।
बिदाई गर्ने पनि भएको छ। यतिमै हामी धन्यवाद छौँ। जय सुवाली,
अलिक त
जय चलपल हौ।
जय सुवाली।
जय चलपल, ह्याप्पी दीपावली।
कस्तो बिदा भनेको हामी जाने मनमै छैन भने बिदा गरेर हुन्छ,
दसैँ टिकाको त अन्तिम आयो नि त, अन्तिम हो।
पर्दैन ढोक्नु पर्दैन।
ढोकाइ कार्यक्रम हुँदैछ। यहाँ हाम्रो पिको सिको भएको छ। अब हामी यहाँ हल्का रेस्ट गर्नेछौँ। अनि फेरि हाम्रो अग्रिम यात्रा खोइ लगाइदिनुहुन्छ
ठुलो मम्मीलाई त लगाइदिनु हुन्न होला नि त तपाईँलाई त।
ठुलो मम्मीले अब सबैलाई लाउने कुरो त ठुलो मम्मीले छोरालाई कसैले लाउँदैन
होला। अग्रिम यात्रा अब दसैँको दक्षिणा बाँकी छ नि ठुलो मामी, अब त्यो उठाएर जानु पर्ला।
बाबा, कसैले र अब दीपावलीमा दसैँको दक्षिणा कसैले दिँदैन
नयाँ रेकर्ड बनाउनु पर्छ, नयाँ रेकर्ड।
र त्यसो भएर कसैले पुर्याउन सक्दैन र आउने दसैँमा आउनु निम्तो गर्ने पनि काम होइन र दसैँको दक्षिणा माग्ने काम पनि होइन।
ल अब हामी यहाँ आराम गर्छौँ ओर्छौँ, हामी आराम गर्छौँ ओर्छौँ। ल ल एकैछिन ठुलो मम्मी, ल हामी अब आरामहरू गर्छौँ ओर्छौँ, अनि त्यहाँबाट आराम गरेर अनि यहाँबाट हामी निस्किन्छौँ। म तपाईँलाई बनाइहाल्छु है त निस्केको गरेको। कार्यक्रम सकेर अर्को जक्सनको लागि मम्मीलाई कस्तो अनुभव भइरहेछ? राम्रै अनु खुसी भइरहेको।
एकदम खुसी लागिरहेको छ, रमाइलो।
ल माइजू लाग्यो है त। ल अब भोलि भेटौँ। ल
ल अहिलेलाई बिदा, भोलि आउने।
ल भोलि भेटौँ। ल अब हामी यहाँ म यहाँबाट निस्किन्छु तपाईँलाई डाइरेक्ट दमक पुगेर के कस्तो हुन्छ ओर्छ देखाउँछु है त। ल निस्किन्छु अब यहाँबाट। यहाँनिर हामी चाहिँ थर्ड लोकेसनमा आइसकेको छौँ। कान्छा बाबा के छ तिम्रो खबर? ठिक छौ? यहाँ आइज, ए केटा आइज। हामी चाहिँ थर्ड लोकेसनमा आइसकिसकेको छौँ। गाई चाहिँ अब के गर्ने गाह्रो छ। अब यो चाहिँ फाइनल हुन्छ जस्तो छ। मामा सन्चै हुन्छ? हेलो मामा। ओ माइजू के छ यार? ठिक छ मामा? Welcome back Chalpal भ्लगमा।
यता यता भित्र।
र गाइजहरू म चाहिँ अब यहाँनिर आइसकिसकेँ दमक है। अब के गर्नु, अवस्था नाजुक छ, धुवाँ धुलोले गर्दाखेरि अब पाउडर फ्रीको लगाइयो आइयो। अब यहाँ एकछिन रेस्ट गरेर अब हाम्रो यहाँ टिकाको कार्यक्रम हुन्छ। ट्याक्क टुक्क ट्याक्क है त म देखा होइन। ल अब हाम्रो यहाँबाट चाहिँ कहीँ पनि गएको हुँदैन। हाम्रो जेठा मामा यता माइला मामा हुनुहुन्छ। ल हाम्रो चाहिँ पुरैसँगले पर्सिने काम भइरहेछ मामाहरूलाई। मम्मी आउँछ चलपल चाहिँ यहाँनिर पुरै भ्लगर।
सालभरिको एकैचोटि पर्खिदिउँ,
सालभरिको होइन झ्याप्पसँगले।
फेरि अर्को सालसम्म ल हामीलाई चलपलकमै हुन्छ।
अर्को साल, अब अर्को साल त चलपलकैमा हुन्छ।
अहिले
यो साल चाहिँ यहाँ आइयो।
यतै भइगयो, यसैमा चित्त बुझाउनु पऱ्यो होइन बुवा?
मामा पनि बोल्नु पऱ्यो है अब अलिकति।
खोइ त अनि
लाइन्छ बिचरा मामा बिहानदेखि भोकै बसेको कारणले चाहिँ हल्का अलिकति आवाजहरू आएको छैन।
केही खानु भएको छैन अहिलेसम्म, केही खानु भएको छैन, मासु भात अनि अलिअलि यसो अरू के निदाएको निदाउने होइन नि, बोल्नु पऱ्यो।
मामाले फलफुलमा मात्रै बस्यो।
मासु भात अनि अलिअलि होइन, आज खानु भएको छैन।
टक्कसँगले मामालाई लगाइ हुँदैछ।
अहिले फोटो खिच्नु लाग्नु भन्नु ऊ त्यो कपाल उता गरेको त
हात चाहिँ हटाउनु उताबाट, हात चाहिँ तपाईँको हातले फुर्ती फुर्ती मम।
कपाल पनि कता फर्काएर छ बुवाको।
त्यही त, यो टोपी अहिले म लगाइदिन्छु।
हाम्रो 82 सालको तिहारको भाइटिका पुरैसँग लगाइ भइरहेछ।
निजाले बुवालाई टिका लगाइदियो।
मामालाई माला लाउने कार्यक्रम हुँदैछ बकाइदासँगले।
कुनै टोपी लगाइदिनु।
मम्मी हुन्छ अब टोपी लाउने टक्कसँगले।
ए ल ल ल,
खै टोपी, टोपी टक्क लगाएर चाहिँ मामालाई।
आठरामा खसी 3 चोटि लाएर ढाल्ने।
है मम्मी, ए है मामा त त्यो है मामा त तपाईँको होला एउटा
उयो उयोले तारा यहाँ भेट
ए
गिफ्ट कार्यक्रम हुँदैछ। अनि यो खोइ उयो दिएको चाहिँ अनि खानेकुरा
के चाहिँ खानेकुरा अहिले
खानेकुरा एक थाल देऊ न हौ।
मामालाई खानेकुरा।
आमामा यो सबै अनि मैले चाहिँ
यति त खानु परिहाल्यो नि, यतिको त पछि हाल्छ नि है मामा? पच्छ पच्छ ल पच्छ।
पच्छ
टिको लगाइदिएर मात्रै पो दक्षिणा
एकछिन टिको लाएर मात्रै हो अहिले, एकछिन न मामा, टिको लाएर हो अहिले। ए हो,
एउटा खालको लगाइदिनु यहाँ।
यहाँ दक्षिणा कार्यक्रम हुँदैछ। दक्षिणा कार्यक्रम
दक्षिणा भरे लाएर भोलि जाने बेला दिँदा नि हुन्छ।
होइन छिटो मिठो
होइन बुवा, अब छोड्दैन नि।
होइन नि।
मलाई
अब नातिनीलाई चाहिँ खोइ, अब नातिनी मऱ्यो।
यहाँनिर जोस् पैसा आइरहेछ, माइजूको कति आउने हो यता।
छोरालाई
भान्जालाई अस्ति लुगा किनिदिन्छु भन्नुभएको छ।
यो पनि अरे त अनि मलाई दिने होइन र? लु लु
ल या दिनु नि मामालाई दिनु नि खोइ। ल ल मामालाई गिफ्ट पनि आइसकिसकेको छ। हो मम्मीको दसैँ लागिरहेको छ ए तिहार।
अस्ति दसैँमा लागेको थिएन, अहिले लाग्यो।
मैले पनि गाइस
लु यो बुवालाई
लु यता।
पैसा पाइसकिसकेको छु।
आनन्द खाने। अब
खोइ तारामाले दिनुभयो नि त अनि मलाई त भान्जालाई पैसा।
यता
मम्मीलाई पनि मामालाई पनि हाम्रो लाउने कार्यक्रम भइरहेछ
यहाँ बस न त बाबु,
बस्छु त एकछिन।
टक्कसँगले।
अनि सँगै मसँगै हो नि त बस्नुपर्ने।
यो त भ्लगमा आउँछ मामा सबै।
भलकमा आउँछ नि यो त।
कताबाट एकछिन है यहाँनिर माला लाउने हाम्रो बकाइदा रूपमा कार्यक्रम
डकार आउला जस्तो भयो अरे।
ल दिदी अब के गर्नु, मैले
भइरहेछ। गिफ्ट यस्तै छ होइन टक्कसँगले।
यस्तै छ। आमामा एक थाल यता सम्पर्दिउँ होला।
ल पबीलाई चाहिँ मलाई
अब माइजूलाई लाउने कार्यक्रम हुँदैछ।
लु अब सुरु गरिहाल्यो त अब।
ओहो जोडी त राम्रो देखिँदो रहेछ मामा माइजूको।
हो ए सुन्तली
के भन्छ है तपाईँले टिका मलाई?
होइन भाग्यमानलाई बाङ्गो लाग्छ अरे क्या
अघि जितेन दाइले पनि त्यस्तै बाङ्गो लगाइदिइरहेको थियो मलाई टिका।
टक्कसँगले।
बुवा खाएको?
तपाईँ पनि अगाडि बढ्नु है मामा।
खानु है, होइन नि खानुपर्छ नि,
होइन खानुपर्छ आजको त। माइजूलाई हाम्रो मम्मीले
खाने।
अनि यो यिनीहरूले उस्तो रहेछ
टिका लाउने कार्यक्रम हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, निधारबाट नाकसम्म झ्याम्न हो।
झर्छ त अब।
मम्मीको टिकोलाई कडाएर छ, यत्तिको त हुनु पऱ्यो।
होइन यस्तै ठिक हुन्छ।
मेरै जुठो खुवाउनु पऱ्यो
माया बढ्छ नि मामा। तिहारको टिको 82 सालको रमाइलो भइरहेको छ।
ठिकै बाबुआमा आमा पनि खुसी हालिनु छुनु खुसी हुनुहुन्छ।
चलपल चाहिँ यहाँनिर छ, क्यामेराम्यान भइरहेछ। मेरो अब मलाई लाउने मान्छे वहाँनिर पुरा उहाँको मेकअप हेर्न सक्नुहुन्छ, पुरै चलिरहेछ।
मम्मीको मात्रै राम्रो भयो टिको त।
माइजूको चाहिँ माइजूको टिको चाहिँ सबैभन्दा कडा।
अहिले यो व्रतै बसेको थियो नि त, त्यही भएर पनि होला।
उत्तम भयो क्या।
त्यही भएर राम्रो भएछ, कस्तो चडक्क देखियो क्या टिको।
अब बिचमा लगाउनु
अब बिचमा एउटा
दसैँ लागेछ अब, तिहार होइन दसैँ चाहिँ लाग्यो।
बिचमा हाल्यो त।
यस्तो टिको त यो जिन्दगीमा।
ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ओ धपक्कै बोल्नुभयो।
हेर अहिले खोइ एकछिन है फुललाई
यो
के अरे के अरे अनलाइन गिफ्ट मात्रै लाउनुहुन्छ अरे उहाँ, अफलाइनको हुँदैन अरे उहाँलाई।
अनलाइन
हजुर
ल र मम्मीलाई चाहिँ अब
म त यहाँ दिदी के मैले पनि लगाइदिनु पर्छ भाइ हुँदैन
यसो
पर्छ त अनि हेर्ने
होइन?
यसो छुनु परेन अनि
उहाँदेखि अहिले लिएर म
यसो टस्स टस्स छुनु पऱ्यो। ल मम्मीको कार्यक्रम हुँदैछ टिको लाउने। अब यहाँनिर हाम्रो गिफ्ट कार्यक्रम हुँदैछ। ओहो मै पछाडि छ। ल गिफ्ट कार्यक्रम पनि भइसकिसकेको छ। अब मेरो पालि होला जस्तो छ यहाँनिर। मामाले लाउनु भएको छ नि टिका, मामाले लाएर झ्याप्प मामाको पालि टिका लाउने। मामा प्लिज
ल्याउनु यता लु
होइन म लगाइहाल्छु नि,
अनि लगाइहाल्नु पऱ्यो नि यहाँनिर क्यामेरामा छिटो।
लाउने अरे हात
ए हात मामाले भनेपछि त गर्न हुन्छ तर।
बनाउनु
ल अब यहाँनिर हाम्रो एउटा लाउनु नि एउटा भइहाल्छ।
एउटा थपिदिनु नि हुन्छ।
मामाको कार्यक्रम भइरहेको छ। मामाको टिका लाउने, दक्षिणा दिने
खै अनि यहाँ ढोक
भइहाल्यो। ढोक्न पनि पऱ्यो नि त अनि। अब हो निस्क्यो, कतिवटा हात्ती निस्किने हो।
धेर छैन होला।
ए ल झ्याप्पै त्यति हो। अँ ल है।
पैसा त राख्नु हुँदैन हो खुट्टा
अनि के चाहिँ भने त ल पर्ने लाउने
फेरि भान्सालाई नै आयो है।
ढोकेको छैन है।
भान्साको त अब कडा भइरहेछ।
अनि के
पैसा राखेर ढोको हो
के चाहिँ भने त?
पैसा ढोक मात्रै
बर्थडेको पनि आयो होइन?
ल फेरि ढोक्छु मात्रै।
बर्थडेको पनि आयो।
भाग्य मेरो भाइलाई धेरै धेरै अब नयाँ घरमा टिका लाउनु
आफू घर बनाउनु पऱ्यो परेन?
पैसा आएर खुसी भइन्।
पाइयोस् के।
के गर्ने अरे?
ल ल, अब मामाले पनि अब ढोकाइ कार्यक्रम हुँदैछ हो। ल अब मेरो टिका लाउने पालि मेरो छ, मैले भिडियो गरेर यहाँनिर।
चलपल सुरु भयो आज, निधार मजाले।
चल्नु सुरु भयो।
हो अब बहिनीले जाने
मेरो अस्ति कस्तो गरेको भन्दा म त मारिदिन्छु, मेरोमा त तेल नलाइदिनु।
तेरो पनि पालि आउँछ नि फेरि अहिले। कस्तो किन मेरोमा किन लाइस?
म त लगाउँदिनँ।
होइन चलपल अनि खै त के हुँदैछ आजको खुसियालीमा?
आजको भनेको अब 82 सालको टिको नगर न, मैले लास्टै उयो गर्छु।
है, अब त्यहाँ खै भन्नु पऱ्यो नि।
अब तेलै तेल छ हातमा, तेल त सबै सुकाउनु पर्छ।
तेरो पनि पालि आउँछ नि अहिले बराबर। अहिले पर्खिनु मात्रै साह्रो पर्छ, संसार गोलो छ, हेर्न सक्नुहुन्छ यहाँनिर। मोडर्न भाइ टिका छ।
के गर्छ?
ठिक छ नि।
अब सिक्नु पऱ्यो नि तैँले के
अब उयो गर, यताबाट घुम,
यता दाहिने दाहिने दाहिने
दाहिने यसो
यता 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 यताबाट।
कन्यादान दिने बेला हुन आँटिसक्यो, अझै सिक्दिनस् त घुम्न
कुमकुममा यसो एक
नेपाली आउनु
होइन?
अझै थाहा छैन यसलाई।
अझै थाहा छैन।
ल ल
कन्यादान दिने बेला भइसकिसक्यो, तर
भयो भयो,
ल
घुम्न सिक्दिनस् अझै।
एक खेप कति खेप घुम्थ्यो?
ल ल ल ल
3 खेप घुम।
तिन खेप यो त सुरी
खेपै घुम्नु
हुन्छ ल
चाहिँ अहिले भिजिसक्यो नि फेरि पनि त, नाटक नगर्ने।
ल ऊ
जाने
खै त्यता भन्ने
जान्छ नि, सबै भिजाइसकिसके।
ल ल
बाहिर पनि निक्लिन सक्दिनँ हौ।
कहाँ निस्किन्छ यो?
अब टिका लगाइदे
उतिको लागि
टिका लाउनु पऱ्यो, अब पालि आउँछ गाइजहरू, पर्खिनु होला। म आइरहेको छु नि यार भिडियोमा त राम्रै गरेँ।
नन स्टप हो
होइन बिस्तारै
बुनी, सेतो चाहिँ मजाले लाग्दैन, अर्कोले न अलिकति भयो भयो।
भल, नन स्टप हो किन त्यो?
अँ लगाइदिई धर बुनीले टिका, हातैले लगाइदिए बुनी।
मगा धेरै नगर्ने।
ल ग्याप ग्याप लगाइदिए।
पालि आइहाल्छ अहिले, कसरी नगर्नु र?
बुढीलाई लगाइदियो न हौ, कहाँ त्यसले लगाइदिएको।
ल ल
कानमा पनि त
मैले केही भनेको छु यहाँनिर, ठिक छ, पालि आइहाल्छ नि अहिले।
मेरो त मेकअप
मेकअप होस् कि जेसुकै होस् नि, मेरो पनि मेकअप छ यहाँनिर।
आम्मा
सबैको पालि आउँछ।
साह्रै मान्थे कानमा पनि त्यस्तै नि,
झ्याम झ्याम छ,
बिचमा चाहिँ सानो भयो नि त।
कानमा पर्दैन।
को
किन पर्दैन?
हेर्न सक्नुहुन्छ यहाँनिर एक पिलो यहाँ झरेको छ, त्यहाँ छन् त छ होला,
लाउँछ नि, तेल लाउँछ, किन पर्दैन? लाउँदैन खोइ
मैले त तेल लगाइदिएँ नि दाजु, होइन
टक्कसँगले भइरहेछ।
के जान्नु म, अब म जान्दिनँ।
ठिक छ, म केही बोल्दिनँ।
मैले तेल उयो गरेको।
ल
कानमा वरिपरि खोइ त
कानमा हामी आउँदैनौँ न हौ।
के बुवाले भनेको
कानमा लाउनु भयो।
यता यता
भयो,
अब तेरो पनि पालि आउँछ।
कानमा होइन है बहिनी, कानभित्र होइन।
उहाँ छ माला,
माला पनि
बन्द गर एकछिन, अहिले बन्द गर।
एक काने मात्रै लगाइदियोस् त अनि
गिफ्ट पनि बाहिर छ।
के गरे के गरे के?
ए कान
दुईतिर
बन्द गर, पालि आउँछ नि, म त केही भनेको छैन, पालि आइहाल्छ।
ल कहाँ हो त्यो?
म त लाउँदिनँ है,
के लाउने रहेछ? ए हो, टिका नलाउँदा पैसा कहाँबाट हुन्छ र?
पैसा फेरि
हेर्न सक्नुहुन्छ।
म नि गिफ्टै
गिफ्टले गिफ्ट भित्र छ।
उयो एकछिन बन्द गर, एकछिन एकछिन
अब राम्रै छ। खोइ उता
मेरो मोबाइलबाट पनि
लेन दादाको,
माइकिङमा नबोलेको
लैजाऊ,
भइसक्यो।
दादाको गिफ्ट लेन।
यतै सार्दा हुन्छ।
खोइ
गिफ्ट
खानेकुरा खुवाइदियो न,
मैले ढाउनु पऱ्यो कि
आइसकिसकेको छ। नमस्कार गर्नु पर्ने।
खानेकुरा खुवाइदिए।
यसलाई त
पुरै
भयो भयो भयो,
तेल अझै छ,
अब खै टिको झ्याम्मसँगले अब तैँले त्यही अहिले ल गोले गोले अहिले चुप लागेर
नजिस्किनु है, मलाई गोलो लगाइदिनु।
अघि उहाँ लगाइदिए जस्तो नि, पालाको पैसा उही त हो नि।
अनुहारलाई
यता ढिला नगरे, चुप लाग्यो भयो।
त्यो गरे कि भए त अघि राम्रो लगाइहाल्छ।
अहिले फेरि
दिएन अहिले पुस्ता भइहाल्यो त भरे।
अहिले धुँदा पनि भइहाल्छ के।
हल्ला न,
यहाँदेखि लगाइदिनु आँटे।
अनि छोड्दैन यो बहिनी त।
अरूलाई लाउँदा त पुरा मजा आउँछ नि। फेरि त लिन हल्ला नगर।
उँभो
अहिले धुँदा हुँदैन, त्यही एकछिनमा लाउँछ नि।
त्यो सेतो रातो लागेकै छैन।
रातो लाएकै छैन अनि।
त्यही त एकछिन लाउँछ नि। म त आनन्दै ऊ भान्जाको त्यस्तो लाउँदा र कहाँ पुगिसक्यो मोबाइलमा।
सानो सानो लगाइदिने
सानो सानो लगाइदेऊ न।
बहिनीलाई, ठुलो त छैन, मलाई पनि सानो लगाइदिए।
यो मोबाइल सबैमा पुग्छ नि फेरि।
कानमा त नलाइदिए भरे त्यही उसमा जति लगाइदियो।
कहाँ कानमा लाउँछ हौ? यहाँ सानो सानो सानो,
अँ ठिकै छ त, हो त्यतिको ठिकै हुन्छ त, केही हुँदैन।
भयो भयो
यतिको धेरै ठुलो पनि नलाउने।
लु
आज भाइटिका हो नि त,
भाइटिकामा अलिकति ह्याप्पी ह्याप्पी गरे। अघि अर्कालाई लाउँदा त हाँस्दै थियो डह्रो,
अहिले धुँदा
माथि माथि अब हरियोदेखि माथि
अहिले त हाँस्दिनँ त। अघि मलाई लाउँदा त मक मक गरेर हाँस्दै थियो, अलिक छोड्न यस्तो।
घोप्टो नभए न।
किन घोप्टो गरे फेरि?
के गरिदिएको हौ?
अहिले धुँदा भइहाल्छ
राम्रै भएको छ हौ, त्यस्तो नराम्रो छैन।
ठिक छ त, सुहाइरहेछ अहिले,
यतिको राम्रो छ त अनि।
निहुरेर सबै लागिसक्यो अन्ततिर।
आफै निहुरिन्छु अनि उता
अन्त ननिहुरिन, सिधा बस्न।
टाउको ठाडो
ऊ
अरूलाई लाउँदा त हाँस्दिरहेको थिएँ, अघि त मलाई लाउँदा मजाले हाँसिन्छ क्या गरेर।
ठाडो अरू कसै ठाडो ऊ निहुरिहाल्ने
अहिले आफ्नो पालि आउँदाखेरि त कस्तो हुँदो रहेछ।
सेतो चाहिँ अघि आउनु
भयो भयो
अब अर्को रातो।
ए भइसक्यो।
भयो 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 भइसक्यो।
अब कानमा
मिल्दैन कानमा,
पर्दैन कानमा,
होइन, यता माथि मिल्छ, अलिकति पर्छ।
पर्दैन। म त लाउँदिनँ,
ए
लु भयो भयो।
खोइ माला अनि माला
अब माला त के गर्छ,
ओ है छ,
जति छ,
म त लाउँदिनँ। किन लाउनु म?
माला लगा न हुन्छ त।
माला त लाउनु पर्छ त अनि त्यतिले।
अरे
हुन्छ हुन्छ। लु
यो पहिला चाहिँ मैले भ्लगमा देखाएन होला गाइस, प्लिज।
ऊ पनि लागेको
खुसी भयो।
ल छोरी ज्वाइँलाई आमाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। यो अब
बाँध्नु,
यो बिहेको टिको हो यो।
झगडा नगर्नु, परै नलड्नु।
अब यता माइजूलाई अघिको त कति आएन होला।
साह्रै मिलेको हुनु,
स्वास्थ्यको ख्याल गर्नु, अलिक कविलाई हकार पकार लछार पछार नगर्नु।
भ्लगमा आउँछ है त अब।
माथि आमा, माथि टिकादेखि माथि।
आमाले छोरीलाई पनि टिका लगाइदिँदै हुन्छ।
पर्ख
म वीर कि म वीर छु नि।
रमाइलो गर्नुपर्छ नि।
त्यही भन्नु नि।
अब मम्मीलाई लगाइदिँदै हुन्छ आमाले टिका ट्याक्कसँगले। मामा रमाइलो भइरहेको नि होइन?
एकदम रमाइलो, यही खुसी के आमाका हातको टिका लाउन पाए।
घरमा आउनु, टिका लाउनु, खुसियाली मनाउनु।
त्यो नदेख्नु पर्दैन।
यी भान्जाले कहाँ कहाँ मोबाइल जम्मै
कहाँ लाउने हो टिका चाहिँ?
यत्रो लगाइदिन आमा, यो निधारै भयो।
कान्छी रिसाएर आगो
त्यो टिका मैले लगाएको पुग्यो नि त, यता र यता लाउनु पर्यो। यता लाउनु आमा, यता लाउनु आमा,
कता
लाउनु नि यतापट्टि।
ल गाइस, आजको हाम्रो भाइटिका कार्यक्रमहरू यस्तै हो, सक्यो र चलपल मजा सुतिरहेको छ। हाम्रो भ्लग हेर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। Bye bye.